सबैलाई जय मसीह। Good Friday to you all. सबैजनालाई। कोही मर्दाखेरि गुड कसरी हुन्छ है, क्वेसन अघि भाइले पनि गर्नुभयो। येशू ख्रीष्टको म अलिकति यसलाई अलिकति इम्फेसिस गर्नुको लागि अझै अलिकति यसलाई तपाईँ र मलाई जाँदाखेरि अलिक होस् केही भन्नको लागि चाहिँ मलाई केही कुरा भन्नु मन पऱ्यो। तपाईँलाई थाहा छ why did Jesus did actually died on a cross? येशू ख्रीष्टलाई क्रुसमा किन मारियो भन्दाखेरि त्यतिखेरको यहुदी धर्मगुरुहरू, शास्त्री फरिसीहरूले चाहिँ येशू ख्रीष्टलाई मार्नुको कारण चाहिँ हामी चाहिँ ठान्छौँ येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो हो। आमेन। ओहो, के हो त्यस्तो? एकछिन सबैजना भित्र आउँ त, म इम्पोर्टेन्ट कुरा गर्दैछु। हामी सबैलाई चाहिँ थाहा छ येशू ख्रीष्ट किन मर्नुभयो? हजुर, मेरो पापको लागि भन्नु न, हाम्रो नभन्नुहोस्, यो चाहिँ इन्डिभिजुअल हो, पर्सनलाइज गर्नुहोस्। मेरो पापको लागि येशू ख्रीष्ट मर्नुभयो। आमेन। तर त्यतिखेरको यहुदी धर्मगुरुहरूले मेरो पापको लागि, संसारको मान्छेको पापको लागि भनेर मारेको होइन। येशू ख्रीष्टलाई यो त जान्ने भयो, यो त बढ्ता भयो, यसले त ईश्वर निन्दा गर्यो, यसले आफूले आफूलाई परमेश्वरको पुत्र हुँ भनेर भन्यो, व्यवस्थाको यसले व्यवस्था अनुसार त यसलाई त मार्नुपर्छ भनेर येशू ख्रीष्टलाई मारेको चाहिँ त्यतिखेर एक्चुअली मारेको चाहिँ त्यो कारणले मारेको हो। तर हामी जो चेलाहरू छ हामीलाई चाहिँ थाहा छ मेरो पापको लागि। भन्नुहोस् त सबैले, मेरो पापको लागि, मेरो पापको लागि उहाँले आफ्नो जीवनलाई मर्न दिनुभएको। तपाईँलाई थाहा छ पिलातसले खुस्रुक्क गरेर उसलाई भन्छ, तिमीले कस्तो नमानेको, मान न, स्वीकारिदेऊ न, मसँग अधिकार छ। यूहन्ना 19मा मसँग अधिकार छ, म तिमीलाई क्षमा दिन पनि सक्छु, यो पापको के अरे पनिसमेन्टबाट, यो दण्डबाट तिमीलाई म के गर्न सक्छु, रिट्रिट गरिदिन सक्छु। I do have that authority, power. अनि येशू ख्रीष्टले मुसुक्क हाँसेर भन्छ, माथिबाट तपाईँलाई नदिएको भए तपाईँले मलाई मार्नु सक्नुहुने थिएन। The life that I'm going to sacrifice, it is His will, it is not your authority. तपाईँको अधिकारले मलाई मार्न खोज्नु भएको होइन, तर माथिबाट मलाई मर्नको लागि पठाउनु भएको। Hallelujah. That is the reason. तर यहुदीहरूले, धर्मगुरुहरूले चाहिँ सोच्दै थियो मैले मार्दैछु, हामीले मार्दैछु, because Jesus claimed himself to be a son of God. परमेश्वरको पुत्र भनेर आफूले आफूलाई क्लेम गरिरहेको छ। That's the blasphemy. त्यो चाहिँ ईश्वर निन्दा हो, त्यो कारणले मारेको भनेर उनीहरूले सोच्छ। But that is a half truth only. त्यो चाहिँ अर्ध सत्य मात्रै हो। पुरा सत्य चाहिँ के हो? येशू ख्रीष्टले भनेको छ सारा मानिस, एउटा कुरा चाहिँ सबै मानिसको लागि भनेको छैन है, फेरि त्यो पनि म तपाईँलाई भन्न चाहन्छु। धेरैको पापको प्रायश्चितको लागि, not only in one place but in a multitude of places that he claimed my death, my blood that I shed on a cross is not for everybody, it is for many. Wow, के बाइबल गलत हो? सबैको लागि हुनुपर्ने होइन र येशूको मृत्यु? तर त्यसो भन्दैन। हामीले जहिले पनि मत्ती 26:26 भन्छौँ, 26:27 भन्छौँ, उहाँले आफ्नो रगत यो ल्याउ पिय, यो मेरो रगतमा भएको नयाँ करार हो, यो सबैको पापको लागि भनेको छैन, धेरैको पापको निम्ति प्रायश्चित। सबै र धेरैमा फरक छ। Why did Jesus say that it's for many, not for all? यो पनि रहस्य छ। आज यो विश्वासीले बुझ्नुपर्छ, त्यो धेरैभित्र तपाईँ र म पर्छौँ। आमेन। कि कन्फ्युज छ अझै? होइन, त्यो धेरैभित्र तपाईँ र म परेको छौँ। त्यो धेरै किन भनेको भन्दाखेरि those who embrace my love, those who really believe that I am a son of God and I was sent from above, जसले विश्वास गर्छ म माथिबाट पठाइएको, म परमेश्वरको पुत्र हुँ, मेरो निम्ति रगत बगाइएको हो, मेरो निम्ति येशू ख्रीष्ट गाडिएको, मेरो निम्ति येशू ख्रीष्ट बौरी उठाइएको अथवा पुनर्जीवित पारिएको भनेर जसले विश्वास गर्छ त्यसको लागि मात्र त्यो रगत बगाइएको। बट the unfortunate thing, दुःखको कुरा चाहिँ संसारको सबैले उहाँको प्रेमलाई इम्ब्रेस गर्दैन, उहाँको प्रेमलाई अँगाल्दैन, उहाँको प्रेमलाई पुस गर्छ, push away. I don't care, I don't care how much you love, I just push your love away. So God did not create hell for all the humanity. It is all humanity who pushes his love away and then responsible themselves to fall into the hell. अर्थात् मानिसलाई परमेश्वरले स्वर्ग नर्कमा लानुको लागि बनाएको होइन, नर्क मानिसको लागि बनाएको होइन, तर परमेश्वरको प्रेमलाई मानिसहरूले ढकालिदिएर I don't need, I don't care, push away, push away गरेको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि धेरैको लागि उहाँले रगत बगाउनु भएको, धेरैको लागि उहाँ मर्नु भएको, सबैको लागि भएको भए त यो सुसमाचारको आवश्यकै पर्दैन थियो। उहाँले त्यत्तिकै पनि गरिसक्नुहुन्थ्यो। एउटा त्यो कुरा छ। अर्को कुरा म तपाईँलाई भन्दैछु, किन is there any way other, is there any other way, alternative way, optional way? Yesu Christ मर्नुभन्दा अर्को कुनै अप्सन थियो त्यहाँनिर, विकल्प थियो? त्यो पनि त आउँछ नि। किन जिजस नै मर्नु पर्थ्यो? अर्को अल्टरनेटिभ पनि त चाहिन्थ्यो होला नि त, अर्को अल्टरनेटिभ त हुन सक्थ्यो होला नि त। There could have been other alternatives as well. तर दुईटा कुरा म तपाईँलाई भन्छु आज, यो पक्रेर जानुहोस् ल। एउटा चाहिँ छ, परमेश्वर प्रेमिलो त हुनुहुन्छ, एउटा प्रेमिलो, he is loving God, but at the same time he is a judge God. उहाँ न्यायकर्ता परमेश्वर हुनुहुन्छ। And it is sin, सिनलाई परमेश्वरले कहिले पनि लाइटली डिल गर्नुहुन्न प्रियहरू। परमेश्वरले पापलाई कहिले पनि लाइटली डिल गर्नुहुन्न। It's a very harsh, उहाँले हार्सली पापलाई डिल गर्नुहुन्छ। अनि पापको लागि रगत बग्नुपर्छ, त्यो चाहिँ व्यवस्थामा पनि थियो, नयाँ नियममा पनि आएर आयो। अब पापको लागि रगत त बग्यो, पुरानो नियममा रगत धेरै बग्यो। वर्षमा एकपल्ट यहुदीहरू मन्दिरमा पाठाहरू बोकेर जान्थ्यो, वर्षमा एक खेप। अनि महापुजारीले, प्रधान पुजारीले त्यसको बलिदान चाहिँ लिएर जानु पर्थ्यो नि त। अनि कति गर्ने, मेरो छोराछोरीले कति दुःख पायो, वाक्कै लाग्दो वर्षमा एक खेप। त्यो पनि पाठाहरूलाई डोर्याउँदै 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 लाँदा मन्दिरसम्म पुगेपछि पाठामा चोट लाग्थ्यो, पाठा कता न कता हुन्थ्यो, पाठा चाहिँ नि निष्खोट हुनुपर्नेमा खोट लाग्थ्यो पाठामा। अनि बिचरा यहुदीहरू वर्षमा एक खेप, जसरी हामी यहाँनिर तल दक्षिणकालीमा पाठा लगेर जान्छौँ, बुढा सुब्बामा कुखुरा लगेर जान्छौँ, कता कता बलिको लागि लगेर जान्छौँ। सो बलिको लागि रगत बग्नु पर्थ्यो। पुरानो नियममा पनि रगत बग्थ्यो, तर त्यो रगत बग्नुको लागि पाठाहरू चाहिँ सधैँ पनि निष्खोट हुन सम्भवै थिएन। धेरैपल्ट उनीहरूको पाठाहरू रिजेक्टेड हुन्थ्यो, जुन बलिको लागि रगत लगिन्थ्यो, त्यो निष्खोट हुँदैन थियो, खोट लाग्थ्यो। अनि फेरि उनीहरू they had to return back, होइन, स्याड, एकदमै निराश भएर फर्किनु पर्थ्यो। अनि पुजारीहरू फेरि अर्को वर्ष फर्किन्थ्यो। अनि त्यो एकदमै एकदमै त्यो रीति चाहिँ एकदमै त्यो भन्छ नि, त्यो रिचुअल्स चाहिँ सो हार्स थियो, कडा थियो, कठिन थियो पालना गर्नुको लागि। अनि परमेश्वरले एउटा योजना गर्नुभयो, now no more पाठा पाठी, no more other bloods, now I will send my own begotten son to die on a cross, and he is not burned by the human intervention. मानिसको शुक्रकीटबाट होइन, पवित्र आत्माद्वारा। सो उहाँको रगत चाहिँ निष्खोट, पवित्र, एकदमै निष्कलङ्क, होइन, एकदमै कलङ्क। अनि त्यो एकैपल्टको लागि, वान सिन फर अल, एकैपल्टको लागि, सधैँको लागि, सबैको लागि उहाँले त्यो पठाउनु भएको त्यो रगत, उहाँले त्यो प्लान गर्नुभएको। अनि प्रेमिलो परमेश्वर त हुनुहुन्छ, तर प्रेमिलो परमेश्वर न्यायी पनि हुनुहुन्छ। त्यस कारण यो दुईटा कुरा चाहिँ याद गर्नुहोस्। Don't only consider God is loving God. ओ परमेश्वर जति जति लभ गर्नुहुन्छ, तर उहाँ त न्यायकर्ता पनि हुन्छ। And the wages of sin is death. पापको परिणाम मृत्यु हो। अनि परमेश्वरले मृत्युमा लानु चाहनु हुँदैन थिएन। मैले रोमी 3:23 पढेको, रोमी 6:23 भन्छ, but the free gift of God is the gift of salvation through Jesus Christ. येशू ख्रीष्टको मृत्युद्वारा सबैजनाले सित्तैको उद्धार र मुक्ति पाउनुभयो। हालेलुया। त्यस कारणले नो अदर अप्सन्स प्रियहरू, अरू संसारमा केही पनि छैन, त्यो निष्खोट रगत चाहिन्छ। मलाई पहिला पहिला याद आउँथ्यो, के के भयो भने धामी झाँक्रीले कालो बोका रातो भाले, अरे ओ भाले रातो कि कालो, सरी यो अलिकति उस भएछ है, यो गएको छोडिदिनु। भाले रातो कि कालोसँग मतलब छैन, मतलब चाहिँ रगतसँग छ। अनि त्यो रगत अरू अप्सनै छैन, येशू ख्रीष्ट। त्यस कारणले गर्दा याद गर्नु होला प्रियहरू, यो हामीले याद गर्दै गर्दा परमेश्वर प्रेमिलो पनि हो, तर परमेश्वर न्यायी पनि हो। उहाँले सिनसँग चाहिँ हार्सली डिल गर्नुहुन्छ, तर सिनरलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। उहाँले पापलाई चाहिँ एकदमै कठिन प्रकारले न्याय गर्नुपर्ने नै हुन्छ। अनि त्यो न्याय पापको चाहिँ ज्याला मृत्यु हो। तर उहाँले कोही पनि नाश नहोस् भन्नको खातिर चाहिँ आफ्नो पुत्रलाई पहिलो पत्रुस 2:24 अनुसार पुत्र जसले कहिले पाप भन्ने चिन्दै चिनेन, देख्दै देखेन, उहाँलाई उहाँले he made him sin, not sinner है। परमेश्वरले पुत्रलाई सिनर बनाउनु भएको होइन, तर उहाँलाई पाप बनाउनु भयो, किनकि हामी सबैको पाप। अनि म सम्झन्छु प्रियहरू, आज तपाईँहरू मैले सम्झनु पर्ने कुरा, In a very silence and darkest and terrible time of that period, this period exactly. त्यतिखेर शान्त थियो, होइन, सबै अन्धकार हुँदै थियो। अनि he was alone, silence and solitude. And in a darkest and terrible hour of that period of time, he laid his life for you and I. तपाईँ जस्तो म र मेरो पाप र सबै रगतको लागि, सबै त्यो रगतमा भएको, स्वभावमा भएको सबै पाप उहाँले बोक्नको लागि तयार हुनुभयो। अनि एलोय एलोय लामा सबक्थानी, मैले सबै सुम्पिदिएँ। त्यो दिन तपाईँ र मैले आज हामी क्रिसमसमा साह्रो चियर अप हुन्छौँ, but the moment that we should be cheering up is this. यदि उहाँ मर्नु भएको थिएन भने तपाईँ र म अन्धकारमा, त्यो सत्यनाशको खाडलमा अझै पनि बचाओ बचाओ भनेर भनिराख्नुपर्ने अवस्था थियो।